नमस्ते साथीहरू, म अहिले टियु मैदानमा छु र हजुरले यो देखिराख्नु भएको छ। यो चाहिँ यहाँ फ्लोट लाइटको लागि चाहिने जुन फाउन्डेसन छ, फाउन्डेसनको लागि चाहिँ यहाँ रेखाङ्कन गरिएको छ। हजुरले देख्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ एउटा फ्लोट लाइटको पोल बस्नेछ। सबै पोलहरू गरेर चाहिँ छवटा पोलमध्ये यो एउटा पोल चाहिँ यहाँ बस्नेछ। अहिलेसम्म चाहिँ तिनवटा ठाउँको रेखाङ्कन चाहिँ भएको छ, कहाँ कहाँ फ्लोट लाइट राख्ने भन्ने हिसाबले गर्दा त्यसरी चाहिँ यहाँनिर रेखाङ्कन भएको छ। यहाँ देख्न सक्नुहुन्छ यो टियुको भित्री रोड यहाँनिर नजिकै रहेको छ भने यहाँनिर पोल रहेको छ र हजुरले रिलेट गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यहाँनिर पोल छ र त्यसपछि त्यति टाढा चाहिँ ग्राउन्ड छ। भनेपछि यहाँ एकदम ठुलो पोल बन्नेछ भन्ने हामीलाई महसुस भइरहेको छ। यहाँनिरको यो ठाउँमा चाहिँ फाउन्डेसन खन्नको लागि चाहिँ यो रेखाङ्कन गरिएको साथीहरू। फाउन्डेसनको कामहरू लगभग एक हप्ताभित्र चाहिँ सुरु हुन्छ भन्ने कुरो छ। अब सबै यो रेखाङ्कन भइसकेपछि त्यसपछि म अरू ठाउँमा रेखाङ्कन भएको कुराहरू पनि देखाउन चाहन्छु। र यो बिहानै चाहिँ यहाँ कामहरू सुरु भइसकेको छ। अहिले चाहिँ 8 बजेको छ। आज सातौँ दिन हो। सातौँ दिनमा आउँदाखेरि चाहिँ काम कतिको भइरहेको छ, कति सेटमा भइरहेको छ भनेर मैले हजुरलाई देखाउने प्रयास गरिरहेको छु। र यहाँ काम धमाधम अगाडि बढिरहेको छ र सातौँ दिनमा आउँदासम्म यहाँ थुप्रै प्रगतिहरू हामी देख्न सक्छौँ। कुनै ठाउँमा फाउन्डेसनको लागि पिल्लर गाड्नको लागि, जग हाल्नको लागि चाहिँ त्यहाँ प्याराफिटको जग हाल्नको लागि चाहिँ त्यहाँ खनिसकेको छ, ट्रेन्चहरू खनिसकेको छ भने यहाँहरूले देख्न सक्नुहुन्छ थुप्रै सामानहरू, उपकरणहरू ल्याइएको छ। र अहिले बिहान 8 बजेको छ भने कामहरू चाहिँ एकदम भइरहेको छ। हजुरले त्यहाँ देख्नुहुन्छ त्यो चाहिँ एउटा पोलको लागि, फ्लोट लाइटको लागि रहेको छ भने अब अर्को चाहिँ फ्लोट लाइट ऊ त्यहाँनिर हुनेछ। म त्यहाँ हजुरलाई नजिकै गएर देखाउनेछु र ग्राउन्डको कति टाढा हुनेछ भनेर हजुरले आफूले हेर्न सक्नुहुन्छ कति टाढा छ ग्राउन्डबाट। अलि यसको मतलब अलिकति ठुलै खालको पोल चाहिँ यहाँ बस्छ भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ। सबै पोल गरेर चाहिँ यहाँ 6वटा पोलहरू चाहिँ बस्ने हो। यसै क्रममा हजुरले यो साइडमा पनि हेर्न सक्नुहुन्छ। त्यो साइडमा चाहिँ ट्रेन्चहरू खन्ने कामहरू चाहिँ सुरु भइसकेको छ पिलर राख्नको लागि। प्रायः जसो कमेन्टहरूमा चाहिँ यहाँको अहिले यही मौकामा ग्राउन्डको बाउन्ड्री सार्ने कि नसार्ने भन्ने कुरो चलिरहेको थियो। त्यसकारण हजुरको विचारमा के गर्दा ठिक हुन्छ कमेन्ट गर्नुहोला। र अर्को फ्लोट लाइटको चाहिँ यो ठाउँमा अर्को एउटा फ्लोट लाइट बस्नेछ। 6वटा मध्ये दुईवटा फ्लोट लाइटको मैले यहाँ देखाइसकेको छु। यो ठाउँमा एउटा, त्यसपछि ऊ त्यो पारी त्यो ठाउँमा एउटा र अर्को फ्लोट लाइट बस्ने ठाउँ भनेको चाहिँ त्यो ठाउँमा हो। त्यो ठाउँमा चाहिँ अर्को फ्लोट लाइट बस्नेछ। यो फ्लोट लाइटको लागि चाहिँ यहाँ अहिले रेखाङ्कन गरिएको देख्न सक्नुहुन्छ। र यहाँबाट ग्राउन्डसम्म अलि टाढा नै रहेको छ र यतिको डिस्टेन्समा चाहिँ हुनु जरुरी छ, किनकि ठुलो खालको लाइटहरू राख्नुपर्ने भएको कारणले गर्दाखेरि। र अर्को फ्लोर लाइट चाहिँ त्यहाँ पर रहेको छ र तिनवटा फ्लोर लाइटको रेखाङ्कन अहिलेसम्म भएको छ। अहिले देख्न सक्नुहुन्छ। यहाँ अरू कामहरू पनि म देखाउँ हजुरलाई। यतातिर चाहिँ यो एउटै स्लोपमा ग्राउन्ड राख्नको लागि चाहिँ यहाँ माटोहरू फाल्ने काम भइरहेको छ भने यहाँ कम्तीमा पनि 200-300 ट्रक माटोहरू लिएर चाहिँ एक ठाउँमा एकत्रित गरिएको छ भनेर हामीलाई जानकारी आएको छ। र हजुरले देख्न सक्नुहुन्छ त्यो भागमा चाहिँ अहिले जग खनिरहेको छ। त्यो ठाउँमा चाहिँ सुविधा सम्पन्न बाथरुम सहितको प्याराफिट बन्नेछ भने यतातिर चाहिँ जस्ट प्याराफिटहरू मात्र बन्नेछ। यसरी फ्लोट लाइट र प्याराफिटको काम चाहिँ सँगसँगै भइरहेको छ र फ्लोट लाइट फ्लोर लाइट र प्याराफिटको कामहरू चाहिँ फरक फरक कम्पनीहरूले गरिरहेका छन् र हामीलाई सम्पर्क आए, हामीलाई जानकारी आएसम्ममा चाहिँ अब फ्लोर लाइटको जग्गाहरू खन्ने काम चाहिँ एक हप्ताभित्र सुरु हुनेछ भने फ्लोर लाइट आउने क्रममा चाहिँ एक महिनाभित्र चाहिँ आउनेछ भनेर चाहिँ जानकारी पाइएको छ। र अहिले हेर्दाखेरि चाहिँ प्याराफिटको कामहरू पनि एकदम धमाधम चलिरहेकोहरूले देख्न सक्नुहुन्छ। र यतातिर अहिले यो ग्राउन्डबाट यो भ्यू छेक्नको लागि चाहिँ यहाँ जस्ताहरूले छोप्ने भनेर चाहिँ त्यहाँ बाउन्ड्रीहरू बनाउन लागि छ। मेरो विचारमा पनि अब प्रायः जसो मित्रहरूले भने अनुसारकै मेरो पनि त्यही विचार रहेको छ। जस्तै अहिले यही मौकामा आएर चाहिँ हामीले यो ग्राउन्डलाई हल्का 2-3 मिटर सार्न सकिएको खण्डमा चाहिँ पछि एकदम ग्राउन्ड पनि राम्रो हुनेछ र ठुलो पनि देखिनेछ र अन्तर्राष्ट्रिय स्तरमा जुन मापदण्ड रहेको छ त्यही अनुसार हुनेछ। विशेष गरी त्यो साइडमा र फ्लोर सानो भएको कारणले गर्दाखेरि अब के गर्न सकिन्छ, त्यो त ज्ञानको विषय भयो र त्यही अनुसार चाहिँ हाम्रो यो कन्ट्र्याक्टरहरूले गर्ने कुरा भयो। र अहिलेहरूले यहाँ देख्न सक्नुहुन्छ अन्डर 19 को म्यानहरूको चाहिँ यहाँ प्र्याक्टिस सेसनहरू चलिरहेको छ र उहाँहरू चाहिँ एकदम बिहानैदेखि लिएर दिउँसो साँझसम्म चाहिँ प्र्याक्टिस गरिरहेको हामी देख्न सक्छौँ। र यहाँको स्थिति बुझ्दाखेरि हजुरले देख्न सक्नुहुन्छ यतातिर माथितिर चाहिँ क्वार्टरहरू, यहाँको कर्मचारीहरू बस्ने ठाउँहरू, टहराहरू बनाइरहेको छ भने यहाँ चाहिँ सामानहरू ल्याउने कामहरू र झार्ने कामहरू भइरहेको छ। अब लगभग 1-2 दिनमा चाहिँ यहाँ बोरिङ गरेर चाहिँ पाइल राख्ने काम हुन्छ भन्ने भनिएको छ। त्यो प्याराफिटको पिल्लरको लागि चाहिँ पाइल राख्ने काम हुन्छ र त्यसको लागि चाहिँ स्यान्नी कम्पनीको त्यो बोरिङ मेसिन पनि आइसकेको छ। ल यहाँ अरू चाहिँ कन्टेनरमा सामानहरू आइसकेकोहरूले देख्न सक्नुहुन्छ। यो कन्टेनरमा सामान आएको हो कि यो पठाउन लागेको त्यो चाहिँ मलाई थाहा भएन, तर यसो हेर्दाखेरि चाहिँ आएको जस्तो चाहिँ छ, किनकि यहाँको सामानहरू चाहिँ थुप्रै चाहिने भएको हुनाले। एक त यो कन्टेनरहरू चाहिँ यहाँ जुन पहिले टोयलेटको लागि युज भएको कन्टेनर छ त्यो नै अहिले युज भइरहेको छ कि छैन जस्तो पनि महसुस भइरहेको छ। अब यो सबै फ्याँकेर चाहिँ यहाँ प्लेटफर्महरू बनाउने काम भइरहेको छ। यहाँ 3 खण्डमा चाहिँ 3 सिफ्टमा चाहिँ काम भइरहेको छ भनेर चाहिँ भनिएको छ यो प्याराफिटको कामहरू चाहिँ। र हामीले यसो कामहरू हेर्दाखेरि पनि भइरहेको जस्तो महसुस गरिरहेका छौँ। अब 2 महिनाको यसको डेडलाइन रहेको छ र एकदम कामहरू चाहिँ तीव्र गतिका साथ गर्नुपर्ने बाध्यता पनि छ कम्पनीहरूलाई, किनकि त्यही अनुसारको उनीहरूले सम्झौता गरेको हुनाले। र खुसीको कुरा यो हामीले मान्न सक्छौँ कि फ्लोर लाइटको कामहरू पनि सँगसँगै चलिरहेको छ र मलाई लाग्छ फ्लोर लाइट चाहिँ एकदम गुणस्तरीय फ्लोर लाइट आओस्। अब इन्डियन सप्लायरले चाहिँ यता पठाउने भन्ने चाहिँ हाम्रोमा जानकारी आएको छ र जसले जे पठाए पनि एकदम क्वालिटीको चाहिँ फ्लोर लाइट होस्। जस्तै हाम्रो दशरथ रङशालामा छ त्यो त्यति त्योभन्दा अग्लो टाइपको अनि त्योभन्दा अग्लो र अलिकति क्वालिटीयुक्त हामीले थाहा छ कि दशरथ रङशालाको त्यो फ्लोर लाइट छ, एकदम पुरानो खालको फ्लोर लाइट हो। तर पछि चाहिँ लाइट बिग्रेको कारणले गर्दा मर्मतको लागि चाहिँ चाइनिज कम्पनी चाइनाले हेल्प गरेर चाहिँ चाइनाले त्यो मर्मत गरिदिएको थियो।
अब यहाँ हामीले राख्न लागेको चाहिँ 6वटा फ्लोर लाइट हो र 6वटा फ्लोर लाइटमध्ये 3वटाको चाहिँ रेखाङ्कन भएको हामीले भर्खर देखायौँ हजुरलाई। ठ्याक्क लगभग 60 डिग्रीमा चाहिँ 60 डिग्रीमा चाहिँ यहाँ यो फ्लोर लाइट राख्ने छ। जस्तै यो यहाँदेखि यहाँ चाहिँ 60 डिग्री रहेको छ, यहाँदेखि यहाँ चाहिँ 60 डिग्री, यहाँ चाहिँ 60 डिग्री रहेको छ। अब यसरी हेर्दाखेरि चाहिँ एकदम ठुलो खालको चाहिँ फ्लोर लाइट राख्नुपर्ने यहाँ देखिन्छ। जस्तै हाम्रो एक्स्ट्रा ओभल क्रिकेट ग्राउन्डमा जुन विनोद कुमार सरले राख्नुभएको थियो त्योभन्दा पनि एकदम ठुलो खालको राख्नुपर्ने छ, किनकि यसको डिस्टेन्स एकदम टाढा छ र त्यही हिसाबले गर्दाखेरि चाहिँ अग्लो पनि र साथसाथै एकदम क्वालिटीयुक्त पनि राख्ने हुनेछ। अब 42 करोडमा सम्झौता भएछ, 42 करोड अनुसार जति सम्झौता भएको छ त्यही अनुसारको चाहिँ क्वालिटीको चाहिँ आउनुपर्ने हो। अब एक्स्ट्रा ओभल क्रिकेट ग्राउन्डमा चाहिँ 8 करोड अथवा 8-9 करोडमा चाहिँ त्यो सबै प्रक्रियाहरू सकिएको हुनाले यहाँ आउने चाहिँ लगभग चार गुणा महँगो हुन जान्छ यहाँ आउने फ्लड लाइट चाहिँ। अब त्यही अनुसारको क्वालिटी पनि हुन पर्यो भनेछ। अब कन्ट्र्याक्टरहरूको आफ्नो नाफाको कुरा त छँदैछ, तर सकेसम्म चाहिँ नाफाहरूलाई चाहिँ अलि कम गरेर उनीहरूले चाहिँ त्यही अनुसारको चाहिँ हामीलाई क्वालिटी दिन सक्यो भने त्यो एउटा त्यसकै इज्जत पनि हुने र क्रिकेटमा चाहिँ एउटा राम्रो मान्न सकिन्छ। सकेसम्म चाहिँ राम्रो क्वालिटी दिन सकोस्। त्यही हो साथीहरू, आज मैले त्यो फ्लड लाइटको कुराहरू चाहिँ हजुरलाई देखाउन खोजिरहेको थिएँ र कामहरू धमाधम चलिरहेको छ र सामान उपकरणहरू पनि यहाँ थुप्रै रहेको छ। ल त अब दिनौँ रूपमा म हजुरलाई चाहिँ यसरी जानकारी दिने नै छु। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानल जोनी क्यामेरालाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर पनि गर्नुहोला है त। धन्यवाद। जय नेपाल, जय क्रिकेट।